परम्परागत ज्ञान भने चाहिँ झाँक्री भनेर देख्दो रहेछ कि मान्छेले, झाँक्री बोक्सी हैन, त्यो चाहिँ परम्परागत ज्ञान हैन। आधुनिक भने चाहिँ वैज्ञानिक, डाक्टर, इन्जिनियर भनेर देख्दो रहेछ कि मान्छेले। त्यसो भने त होइन नि। परम्परागत ज्ञानभित्र चाहिँ रुढिवाद पनि हुन्छ, त्यहाँभित्र विज्ञान पनि हुन्छ। आगो बालेर खाना पकाउनु त्यहाँ विज्ञान पनि छ हैन। बिरालोले बाटो काट्दाखेरि बाटो नहिँड्नु त्यहाँ रुढिवाद पनि छ। दुइटै छ नि। रुढिवाद त कसले लिने भनेको छ र? त्यसै गरी आधुनिक शिक्षामा चाहिँ रुढिवाद छैन भने अर्को वाहियात कुरा। सिङ्गो युनिभर्सिटीमा भनिन्छ प्रतिस्पर्धाले मानव जाति अगाडि बढ्छ, हो त? खेलमा पो प्रतिस्पर्धा हुन्छ, जिन्दगीमा प्रतिस्पर्धा गरेपछि त साथीको खुट्टा काट्नुपर्छ, नत्र सेकेन्ड हुँदैन थियो। ड्याममा खुट्टा काटिदिनुपर्छ अनि आफू फर्स्ट हुने हो। मानव जाति कहिले पनि प्रतिस्पर्धा गरेर विकास गरे होइन नि, सँगै हिँडेर विकास गरे हो। तर युनिभर्सिटीले के भन्छ? प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा त पुँजीपति वर्गले गर्नुपर्छ भने हो नि, किन अरूलाई पछाडि पार्नु छ, अब आफू अगाडि जानु छ। अनि आधुनिक शिक्षा भन्नेमा बैमानी छैन। आधुनिक शिक्षा भन्नेमा बैमानी छैन र रुढिवाद छैन भने सबै डाक्टरले सेतो लुगा किन लाग्छ? सेतो लुगा लगाएपछि बिरामी ठिक हुन्छ? अपरेसन गर्ने बेला हरेक देशका डाक्टरले चाहिँ हरियो लुगा किन लाग्छ? हरियो लुगाले चाहिँ बिरामी ठिक हुन्छ? तिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ रेड क्रसको चिन्ह चन्द्रमा बनाउनु मिल्ने, मुस्लिम देशहरूले बनाउनु दिएन भनेपछि पाकिस्तानमा रेड क्रसको चिन्ह प्लस हुँदैन नि, चन्द्रमा हुन्छ नि त, बनाउनु हुने। अनि किन लाग्यो भन्नु? यसको उत्तर छ छैन, रुढिवाद हो त्यो। सबै देशमा डाक्टरले चाहिँ अपरेसन गर्ने बेला हरियो लुगा लाउनु पर्ने, त्यो रुढिवाद हो, त्यो बेकारको कुरा हो त्यो। हाम्रो देशमा कालो लाए पनि हुन्छ, रातो लाए पनि हुन्छ, केही नै हुँदैन त्यो। त्यो औषधि रातो लुगा लाएर चाहिँ बिग्रिने होइन, चक्कुले चाहिँ रातो लुगासँग डराउने होइन, होइन त्यो। यस्ता रुढिवाद त कति छन् कति छन् आधुनिक शिक्षामा पनि। सबैको युनिफर्म एउटै हुनुपर्छ भने शुद्ध रुढिवाद हो। किन हुने? एउटा गाउँमा तिनवटा जाति छ, एउटा गाउँमा अलिकति गरिब छन्, कोही अलिकति धनी छ होइन, एउटा गाउँमा कोही यस्तो लाउने मान्छे छ, कोही फुली लाउने मान्छे छ, कोही फुली नलाउने मान्छे छ। त्यो सबै पात्रहरू एउटा कक्षामा आयो भने के हुन्छ? त्यो सिँगै गाउँको चित्र देखिन्छ। त्यो विद्यार्थीले विविधता स्वत सिक्छ, एकले अर्कालाई मर्यादा गर्नुपर्ने रहेछ भन्ने कुरो स्वत सिक्छ। सधैँभरि एउटा धोती लगाएको विद्यार्थी पनि आइरहन्छ, सुरुवाल लगाएको विद्यार्थी पनि आइरहन्छ, बक्खु लगाएको पनि विद्यार्थी आइरहन्छ भने ल त त्यहाँ धोती भनेर हेला गर्ने भावना जन्मियोस् त, जन्मिन्छ? जन्मिँदैन। एउटै ड्रेस भनेको छ, एउटै ड्रेस भने त शत्रु सेना र आफ्नो सेना छुट्याउन पो बनाएको सेनामा। अब विद्यार्थीमा को शत्रु छ र त्यहाँ युनिफर्म छुट्टै बनाउनु पर्ने? केही पनि छैन। त्यो रुढिवाद होइन, त्यो रुढिवाद हो नि त्यो, होइन? अनि सबै विद्यार्थीले चाहिँ बिहान जाने बित्तिकै जुरुक्क उठेर अनि चाहिँ सयौँ थुङ्गा हामीले फुलका हामी भन्नु पर्ने, त्यो रुढिवाद होइन। कुनै क्लासले छुट्ने बेला भने भयो, कुनै क्लासले एक हप्तापछि भने भयो, हप्ता हप्ता दिन गए भयो, कसैलाई भन्नु मन लाग्दैन भने चुप लाएर बसे भयो। त्यो नर्सरीको विद्यार्थी बिचरा चाहिँ रोटी खान राम्रोसँग जानेको छैन, उसलाई उठाएको छ, के गरे